हजुर, अनि यो नेपालभित्र अपाङ्गता भएका व्यक्तिहरूलाई गर्ने व्यवहार र नेपाल बाहिर विदेशमा गर्ने व्यवहारमा केही फरक पाउनुभयो यहाँले?
अब यस्तो छ, गभर्मेन्टकै सरकारकै हिसाबले त बाहिर अब उहाँहरूसँग लगानी गर्ने पैसा पनि छ, त्यो खालको योजना नि छ, त्यसले गर्दा अलि धेरै गर्नुभएको छ। तर अब जस्तो फ्यामिली सपोर्टको कुरा भनौँ, सामाजिक चेतनै नभए नि सामाजिक सहयोग सद्भावको कुरा चाहिँ नेपालै अलि राम्रो हो जस्तो लाग्छ।
सद्भावको कुरा गर्दा, किनभने हाम्रो लागि सबै आफन्त हो, छिमेकी पनि आफन्त हो, दुश्मन नै पनि कहिलेकाहीँ हाम्रो लागि आफन्त हो। त्यसैले नेपालमा जन्मिन पाउनु पनि ठुलै कुरा हो भन्ने अनुभूति यहाँले मलाई दिनुभयो यहाँनिर। अब लामो बनाउँदिनँ म्याम, एउटा सयौँ दृष्टिविहीन बालबालिकाहरूले एउटा सुनौलो भविष्य कुरेर नेपालमा बसिरहनु भएको छ र यो मलाई लाग्छ सरकारको जिम्मेवारी पनि हो आफ्ना प्रत्येक नागरिकलाई एउटा बेसिक राइट दिनु र उसको जीवन सजिलो बनाइदिनु चाहिँ अभिभावकको कर्तव्य पनि हो। ती नानी बाबुलाई अथवा ती युवाहरूलाई जसले यहाँलाई आइडलको रूपमा हेर्छन्, जसले यहाँको जीवनबाट उत्प्रेरित भएर अगाडि बढ्ने प्रयास गर्छन्, ती सबलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने अलिकति हाम्रो चाहिँ धैर्यता, प्यासन भन्ने कुरा अलिक कम छ नि त।
पेसेन्स लेभल, हजुर हजुर,
त्यही भएर त्यो अलि धैर्य गरेर जुन हामी जुन बाटो समात्छौँ, सबैजना कर्मचारी हुनुपर्छ भन्ने छैन, तर हाम्रो जुन सपना छ, जुन जहाँ पुग्ने योजना छ, त्यो योजनामा चाहिँ दृढ भएर लाग्नलाई चाहिँ त्यही अनुसारको मेहनतको पनि आवश्यकता पर्छ। एकचोटि इक्जाम दिने, एकचोटि पढ्न जाने अनि भएन भएन भन्ने भन्दा पनि त्यो खालको वातावरण चाहिँ आफैले पनि सिर्जना गर्नुपर्छ। र सँगसँगै जो बालबच्चा हुनुहुन्छ, फलानु यस्तो भएछ मेरो भएन भन्ने होइन, अभिभावक, आफन्त, नजिकको मान्छे सबैको उत्तिकै भूमिका हुन्छ, उहाँहरूले पनि त्यही अनुसार सहयोग सद्भाव चाहिँ गर्नुपर्छ। म त एकदमै 6-7 पढ्ने बच्चासँग नि सहयोग लिन्छु। अघि दिदीले मैले पढिदिन्थेँ भन्नुभयो नि, उहाँसँग नि पढ्ने, बिनाजुले नि पढिदिने, त्यो अलिकति मेरो कलेज पढ्ने साथीहरू मेरो लागि घरमै आएर नि पढिदिनु भएको छ कि।
हजुर हजुर।
त्यही भएर म आफू सफल भन्नुमा मेरो जीवनमा चाहिँ धेरैको योगदान छ, लिस्ट हुन्छ होला ठुलो।